नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका बारेमा चर्चा गर्नेछु। मैले आज विशेष गरेर नेपालको राजनीतिमा पछिल्लो समय देखिएको एउटा विषय छ, जुन विषय नेतृत्वप्रति लक्षित छ। हरेक दलमा विवाद छ, हरेक दलको नेतृत्वप्रति औँला उठाइएको छ, हरेक दलको विधि विधान नीति सिद्धान्तप्रति औँला उठाइएको छ। यो परिस्थिति किन आएको छ एउटा पाटो छ। तर पछिल्लो समय नेकपा एकीकृत समाजवादीभित्र सम्मानित नेता र अध्यक्षबीच साँच्चीकै टकराव भएको छ। सम्मानित नेता भन्छन् विद्रोह, एमाले भित्र विद्रोह गरेर औचित्य पुष्टि गर्न सकिएन, हामी ब्याक हुनुपर्ने हो कि के गर्नुपर्ने हो, नेतृत्व सच्चिनुपर्ने हो कि के गर्नुपर्ने हो भन्छन् भने नेतृत्व भन्छ यसरी बोल्ने होस् भने पार्टी छोडेर जा। अब यहाँनिर दुईटा प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको लडाइँले नेकपा एस के गर्दैछ, के हुँदैछ, यो चर्चा चुलिएको अवस्था छ। आज म नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य नेता, पुरानो वामपन्थी नेता बलराम प्रसाद बास्कोटासँग कुराकानी गर्नेछु। वास्तविकता के हो त? स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
पहिलो प्रश्न, एकदम खुसी छ कि मन हेत्तेरिका भन्ने भएको छ?
म एकदम हत्तेरिका भन्ने पक्षको मानिस नै होइन, म एकदम आशालाई अगाडि बढाएर होइन, निराशाहरूसँग चाहिँ जुझ्दै आशालाई अगाडि बढाएर एउटा चाहिँ अग्रगमनको दिशातिर अग्रसर हुने मान्छे हुँ। त्यसकारण हत्तेरिका भनेको भने मैले पञ्चायतसँग नै मैले चाहिँ समर्पण गर्नुपर्ने हुन्थ्यो, राजनीतिबाट पलायन हुनुपर्ने हुन्थ्यो। त्यसकारण हत्तेरिका भनेर पछुताउनु पर्ने अवस्था राजनीतिमा हुँदैन। राजनीति पछाडि फर्कँदैन, राजनीति अगाडि नै बढ्छ।
दुई, एउटा सम्मानित एउटा अध्यक्षको जुन अहिले पछिल्लो विवाद देखियो नि, देखिएको छ भनौँ, यसले जसलाई तपाईहरूले समातेर आउनुभयो यहाँसम्म, त्यहाँ नै विग्रह जस्तो, विरोध जस्तो, अलिकता टकराव जस्तो जुन देखिएको छ, त्यसले तपाईहरूलाई हेत्तेरिका बनाएको छ कि आशा नै पलाइराखेको छ?
मैले अघि भने हत्तेरिका बना छैन र जीवित पार्टीभित्र चाहिँ एउटा विचारधारात्मक सङ्घर्ष हुन्छ, भएन भने पार्टी अगाडि बढ्दैन। र त्यो मार्क्सवादी लेनिनवादी सङ्गठनको एउटा चाहिँ पाटो नै हो। तर अब विचारधारात्मक सङ्घर्षलाई व्यवस्थापन गर्न सकिएन भने त्यसले दुष्परिणामहरू लिएर आउँछ। र अहिले हाम्रो पार्टीभित्र एउटा जुन चाहिँ सङ्गठनात्मक समस्या देखिएको हो कि भन्ने यहाँहरूलाई जुन परेको छ, अब सङ्गठन सञ्चालन प्रविधि भनेको त्यो एउटा गतिलाई अगाडि दिने हुँदाखेरि केही अवरोधहरू केही अवसरहरू दुइटैलाई अगाडि बढाएरै जाने हो। र हामीले जुन महाधिवेशन सम्पन्न गऱ्यौँ, वैचारिक रूपले हामीले आफ्नो क्लियरिटी अगाडि बढाएका छौँ र नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा समाजवादी कार्यदिशा जुन
नेपाली माटो सुहाउँदो
नेपाली समाजमा आधारित, नेपाली विशेषतामा आधारित समाजवादी कार्यक्रम जुन हामीले चाहिँ ल्याएका छौँ होइन, अब त्यसलाई कार्यान्वयन गर्ने पक्षमा रणनैतिक हिसाबले चाहिँ कुनै विवादहरू हुँदैन। हाम्रो गन्तव्य स्थान कहाँ हो त होइन भन्नासाथ चाहिँ हामी जाने बाटो भनेको अब समाजवादी बाटो हो। अब त्यसलाई चाहिँ त्यो समाजवादी बाटोमा जानुको लागि जुन कार्यनीतिहरू तय गरिन्छ त्यस सन्दर्भमा चाहिँ केही विवादहरू हुन सक्छन्, केही चाहिँ मत विभाजनहरू हुन सक्छन् र त्यो मत विभाजनहरूलाई, त्यो विवादलाई व्यवस्थापन गर्ने पनि आफ्नै प्रविधि छ। हामी सकेसम्म सर्वसम्मत गर्छौँ, भएन भने त बहुमतले निर्णय गर्छौँ नि त। यो त एउटा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तै यो हो, परिपाटी नै यो हो, परम्परा नै यही हो।
भनेको तपाईहरूलाई यो पार्टी अहिले अप्ठ्यारोमा छ, दुई नेताको टकरावले अलिकता समस्या आउला कि भन्ने चिन्ता छैन?
चिन्ता छैन, हामी त्यसको व्यवस्थापन गर्न सक्छौँ। कसरी सक्छौँ भने अब हाम्रो सम्मानित नेता एउटा वैचारिक हिसाबले पनि आफूलाई एउटा वैचारिक नेतृत्व गर्न सक्छु भन्ने उहाँलाई लागेको छ र उहाँ अलिकता चाहिँ चिन्तनशील नेता हुनुहुन्छ, त्यसमा कुनै चाहिँ दुविधा छैन। उहाँलाई अलिकता बुढौलीपनले चाहिँ को रिफ्लेक्सन पनि हो। किन भन्दा एउटा घर सञ्चालन गर्दाखेरि पनि बाउलाई जब चाहिँ एउटा उत्तरार्धतिर जाँदाखेरि चाहिँ यो सम्हालिँदैन कि भन्ने हिसाबले अलिक छोराछोरीहरूले तैँले सक्दैनस् कि भन्ने हिसाबले जुन चाहिँ घचघच्याउने घोच्ने हुन्छ, त्यसकै रिफ्लेक्सन हो जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यसो भए त्यो तपाईँले बडा अलिकता उमेर बढ्दै गएपछि चिन्ता पनि हुन्छ, चासो पनि हुन्छ। बुढ्यौली त यसभन्दा अगाडि पनि थिएन होला, विद्रोह गर्दा पनि थिएन होला, पाएकै हुनुहुन्थ्यो। दुईजना नेता आउनुभयो, ल आउनुहोस् भन्नुभयो, सम्मानित एउटा पद धारण गरेर उहाँ बसिराख्नु भएको छ, नेतृत्वले आफ्नो काम गरिराख्नु भएको छ। तर दशौं महाधिवेशन तपाईँहरूले जुन असार 16 गतेदेखि तपाईँहरूले गर्नुभयो, असार 16 गते दशौं महाधिवेशन गर्दा सर्वसम्मतिले नेतृत्व तपाईँहरूले चयन गर्नुभयो माधवजीलाई, र सम्मानित नेता उहाँलाई पनि चयन गर्नुभयो। र महाधिवेशनमा उहाँले उठाएको विषय र अहिले जुन चर्चा अहिले चलिराखेको छ दुईटा बीचको विषय, त्यो त विगतदेखि अहिलेसम्म नै वैचारिक रूपमा चाहिँ माधवजीले गरेका कुरा, काम कारवाहीप्रति उहाँले जहिले पनि औँला उठाउँदै आइराख्नु भएको छ। उमेरले मात्रै हो कि विचारले झलनाथ खनाल माथि हुनुहुन्छ, माधवजीले गलत गर्नुभयो भन्ने हो?
त्यो होइन। महाधिवेशनमा त्यस्तो ठुलो चाहिँ राजनैतिक मतविभाजन भएन। झलनाथ कमरेडले जनताको बहुदलीय जनवादको चाहिँ एउटा त्यो फेज आउट भयो। अब किन भन्दा हामी अब समाजवादी क्रान्तितिर अग्रसर हुनासाथ चाहिँ यो जनवादी पुँजीवादी क्रान्तिलाई नेतृत्व गर्ने जुन चाहिँ सिद्धान्त हो जनताको बहुदलीय जनवाद, त्यसको त्यो चाहिँ फेज आउट भयो भन्नुभयो। र बहुदलीय जनवादी अवधारणाहरू समाजवादमा पनि राजनैतिक दलहरूको अस्तित्व कायम रहन्जेलसम्म दलीय प्रतिस्पर्धा हुन्छ र बहुदलीय जनवादको जुन विशेषतालाई हामीले चाहिँ त्यसलाई नकार्नुपर्ने आवश्यकता हुँदैन, त्यसलाई कार्यान्वयन गरेरै जानुपर्दछ भन्ने चाहिँ महाधिवेशनको मेन्डेट हो। महाधिवेशनको मेन्डेट हो र महाधिवेशनको मेन्डेट अर्को के पनि हो त भन्दाखेरि नेपाली विशेषतामा आधारित समाजवादलाई कार्यान्वयन गर्ने भन्ने नै हो। त्यस पछाडि राजनीतिक बहस विवाद चर्चा त एउटा प्लेटफर्म ऊ चाहिँ फोरम हुन्छ नि त, त्यो फोरमले सम्पन्न गरिसकेपछि अहिले नेकपा एकीकृत समाजवादीमा कुनै चाहिँ मतभिन्नता छैन, खालि कार्यान्वयनलाई कसरी गर्ने भन्ने सन्दर्भमा मात्रै हो। र यो कार्यान्वयनको पक्षमा हामीले छौँ। हामीले मेची महाकाली अभियान गऱ्यौँ, त्यसपछि चाहिँ महासचिवको नेतृत्वमा सङ्घर्षबाट मात्रै हामी चाहिँ स्थापित हुन सक्छौँ भनेर एउटा चाहिँ कार्यदल नै बनेर हामी सङ्घर्षको उसमा चाहिँ अगाडि बढिराखेका छौँ। समाजवादी मोर्चालाई स्ट्रेन्थन गर्ने कुरोमा चाहिँ अगाडि बढेका छौँ र मोर्चागत विकाससँगै अन्य राजनीतिक पार्टीहरूसँग एकताका आधारहरू सृजना गर्ने क्रममा हामी लागिराखेका छौँ। हामी कहीँ थाकेकै छैनौँ, अगाडि बढेकै छौँ, बढिराखेकै नै छौँ नि, यसमा कुनै भ्रम छैन।
अघि मैले भने नि, पल्लु समातेर खुट्टा समातेर अगाडि बढ्दै गर्दा तपाईँहरू जसको तपाईँ सम्मानितको भन्नुहोस् अथवा नेतृत्वको भन्नुहोस्, एमाले भित्र विद्रोह गर्दाखेरि हामीले किन विद्रोह गरेका थियौँ भन्ने कुरा अहिले तपाईँहरूले कसरी पुष्टि गर्नुहुन्छ भने विद्याजीलाई पछिल्लो समय कारवाही गर्दा, बिन्दाजीलाई कारवाही गर्दा, उषा किरणलाई कारवाही गर्दा, भीम रावलजीलाई कारवाही गर्दा देख्नुभयो ओली यस्तो मान्छे हो भनेर तपाईँहरू जुन व्यक्तिगत रूपमा जानुहुन्छ, सिद्धान्तत रूपमा हेर्ने हो भने जब जब तपाईँहरू दुइटैले मान्नुहुन्छ। र झलनाथजीले उठाएको प्रसङ्ग पनि यही छ, तपाईँहरूले व्यक्तिगत इगोका कारण त्यही जसले इगो साधेको थियो त्यसको पुच्छर बनेर तपाईँहरू विद्रोह गर्नुभयो। वास्तविकता, नीति, विचार, सिद्धान्तको आधारमा तपाईँहरूले विद्रोह गरेको पटक्कै होइन पार्टीभित्र भनेर चाहिँ अहिले त्यही पुष्टि गर्न खोज्या हो।
त्यो त हामी सुस्पष्ट छ नि, हाम्रो विद्रोह के को थियो त भन्दा एउटा चाहिँ सङ्गठनात्मक सिद्धान्तलाई
हाम्रो नभन्नुहोस् न, माधवजी र केपी ओलीजीको, माधवजी र केपी ओलीजीको इगो थियो।
होइन, हाम्रो भनेको समग्र सुन्नुहोस् न, नो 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 होइन,
माधवजी र केपी ओलीजी लड्न थाल्नुभयो चाहे एउटा विषय राखेर, त्यसको पुच्छर मतियार भयो तपाईँहरू हिँड्नुभयो, त्यति त हो कुरा।
हामी कसैको पुच्छार बन्दैनौँ। किन भन्दा पुच्छार बन्ने कसैले ल्याएकै होइन हामीलाई। हामी आन्दोलनमा सहभागी भएको विचारले सिद्धान्तले लेस भएर हामी कम्युनिस्ट पार्टीको सदस्य हुनुपर्छ भन्ने चाहिँ कसैले तिमी बनाऊ भनेर चाहिँ हामीलाई उत्प्रेरित गरेकै होइन। हामीले बुझ्यौँ होइन, समाजको बनौट बुझ्यौँ र त्यो समाजलाई मुक्ति दिने बाटो भनेको मार्क्सवादी लेनिनवादी सिद्धान्त हुन्छ र त्यो सिद्धान्तलाई कार्यान्वयन गर्ने कम्युनिस्ट पार्टी हुन्छ भनेर लाग्यो 53 वर्ष भयो।
भित्री आत्माले भन्नु त इगो हो कि होइन?
सुन्नुहोस् न, माधवजीकै पुच्छार हुने भए मेरो सन्दर्भमा यो त म खालि एउटा चाहिँ उदाहरण मात्रै हो होइन।
तपाईँ आफू व्यक्तिगत रूपमा बोलिराख्नु भएको छ।
होइन, छैटौँ महाधिवेशन जुन चाहिँ केपी र माधवको थियो, हामी छैटौँ महाधिवेशनमा हामीले छुट्टै विचार लिएर गएको थियौँ होइन, कार्यनीतिको सन्दर्भमा। सातौँ महाधिवेशन माधव नेपालजीसँग रहिएन होइन। आठौँ महाधिवेशन केपी र माधवजी एक ठाउँ हुनुहुन्थ्यो र नौौँ महाधिवेशन हामी, म अझै मेरै सन्दर्भमा भन्नुहुन्छ भने म केपीको पक्षमा चाहिँ वकालत गरेका मान्छे हो। त्यसकारण हामीले तुलनात्मक अध्ययन गर्छौँ, सिद्धान्त विचारबाट को चाहिँ लेस भन्छ त्यसलाई कसैले समर्थन गर्छ। महाकालीकै सन्दर्भमा माधव नेपालको हामीले विरोध गरेर पार्टी विभाजन गरे होइन होइन। केपीको अहङ्कार, केपीको दम्भ, केपीको गैर सैद्धान्तिक चाहिँ गतिविधि, केपीको चाहिँ I'm the state होइन, I'm above the state भन्ने सोच र केपीको एउटा चाहिँ अमेरिकी परस्त नवोदारवादको चाहिँ पुच्छर बन्ने चाहिँ जुन गतिविधि थियो त्यसको विरुद्धको विद्रोह हो नि। त त्यो विद्रोह अहिले पनि पुष्टि भएको छ। अहिले तपाईँ केपी ओलीलाई हेर्नुहोस्, केपी ओली कुनै नैतिक धरातलभित्र बसेका छन्? छैनन् नि। उनको नैतिक धरातल त्यहीँ गिरिसकेको छ जहाँ चाहिँ जो प्रतिपक्षमा बस्नुपर्ने र सत्ता पक्षमा बस्नुपर्ने एक ठाउँमा जाने भन्ने सत्ता स्वार्थ होइन। अर्को आफ्नै पार्टीभित्र होइन, म पार्टीको सदस्य बन्छु भनेर भन्नेलाई तिमी सदस्य बन्न पाउँदैनौ भनेर नवीकरण नगरिदिने भनेको त्यो चाहिँ एउटा अहङ्कार, दम्भ र I am the state, I am the party, I am above the state, I am above the party भन्ने को एउटा चिन्तनको पराकाष्ठ होइन। त्यो बोनापार्टिजमको चाहिँ डुप्लिकेसन होइन नेपालमा। त्यसकारण यस्ता चिजको विरोधमा जाँदाखेरि विद्रोह पुष्टि भएन भनेर कसैले भन्छ भने त्यसको चाहिँ अझै उहाँले गम्भीरतापूर्वक हेर्नु पर्यो, कहाँनिर चाहिँ त्रुटिहरू रह्यो, कहाँनिर चाहिँ रह्यो, त्यसलाई चाहिँ झलनाथजीले चाहिँ पार्टीभित्र भन्न सक्नु पर्यो नि। उहाँले पार्टीका बैठकहरूमा विद्रोहको पुष्टि भएको छैन भन्ने कुरो कहीँ पनि कहिले पनि उठाउनु भएको छैन। विद्रोहलाई पुष्टि गर्न एउटा अझ अग्रगमन, अझ त्यसलाई सशक्तिकरण साथ अगाडि बढ्ने कुरोको आह्वान गर्नुभएको थियो। तर 81 टेलिभिजनको इन्टरभ्यूमा उहाँले विरोध ऊ चाहिँ पुष्टि भएन भनेर उहाँले भन्नुभयो होइन। अब त्यो टेलिभिजनको पनि एउटा अंश अगाडि आएछ होइन, त्यो भित्र चाहिँ तपाईँहरूले अहिले सुन्नु न, अहिले चाहिँ मैले जुन चिज बोलेको छु त्यो गर्न साथ तपाईँको त्यो अलिकति बढी चाहिँ हेरौँ दर्शकले भन्नका लागि चाहिँ विद्या भण्डारीलाई कारवाही गरेकोमा एकदम चाहिँ आपत्ति भन्ने हिसाबले त्यो गर्न साथ चाहिँ त्यो एट्र्याक्सन हुन्छ। त्यसकारण टेलिभिजनले पनि कसरी त्यसलाई चाहिँ आफूलाई विज्ञापन गर्यो त्यसलाई राम्रोसँग हेर्नु पर्थ्यो, नहेरिकन चाहिँ उतापट्टि अर्को पत्रकारहरूले चाहिँ जुन विराटनगरमा हाम्रो अध्यक्षसँग चाहिँ क्वेसन गरिदिए, उहाँ अलिकति कन्सियस त हुनुभएको छ तर चिप्लिनु भएको छ।
डेलिभर गर्यो।
कन्सियस यसमा नै हुनुभएको छ कि अहिले एआईको जमानामा नभनेको कुरो पनि यताउता गरेर भनिन्छ र साँच्चै उहाँले भन्नुभएको हो भने भन्ने हिसाबले अलिकता आवेगात्मक जुन चाहिँ रिफ्लेक्सन उहाँले दिनुभएको छ, हामी बस्छौँ। अझ वामदेवजीले भन्नुभएको छैन यसरी जानु हुँदैन, भर्खर चाहिँ उहाँ चाहिँ हाम्रो पार्टीमा आउन होइन।
आउँछु आउँछु वामदेवजीको त आउँछु। जो
अब त्यस कारण चाहिँ हामी त्यो बाधे बाधे जायते तत्त्वबोध हुन्छ कि होइन। उहाँले झलनाथजीले के भन्नुभयो
पक्नुहोस् न, सम्मानित नेताले बोल्नुभयो विद्रोह पुष्टि भएन, अलिक गाह्रो भयो, हामी अलिक अप्ठ्यारोमा पर्यौँ, यो अलिकता गल्ती गरियो कि विद्रोह भनेर हामी जुन शब्द प्रयोग गर्यौँ, शब्दावली प्रयोग नगरेर पार्टी फुटायौँ भनेको भए गजब हुन्थ्यो। पार्टी आन्तरिक रूपमा चाहिँ यस्तो अवस्थामा छ, हामीले विद्रोहको पुष्टि पनि गरेका छैनौँ, यो शब्दावली नै फरक भयो, त्यो पुष्टि नै भएन, जनतालाई हामी बुझाउनै सकेनौँ। बुझाउन कहाँबाट बुझाउनु पर्यो? देख्यौ केपी ओलीले विद्या भण्डारीलाई यो कारवाही गर्यो, भीमरावलाई यो कारवाही गर्यो, बिन्दा पाण्डेलाई यो कारवाही गर्यो, उषा किरणलाई यो कारवाही गर्यो। देख्यौ यो एकलौटी ताल छ, यो मान्छे एकदम अधिनायकवाद छ, त्यसकारण हामी पार्टी फोरेको भन्ने एउटा पाटो भयो। त्यसले मान्छे त कन्भिन्स हुँदैन, तपाईँको नेता कार्यकर्ता त कन्भिन्स छैन।
अहिले त्यो
पर्खनुहोस् न, अब तपाईँले अघि भने जस्तो वृद्ध हुँदाखेरि चाहिँ मान्छेलाई चासो हुन्छ, सम्मानित नेता ल कहीँ बोल्नुभयो अरे, नेतृत्व हो नि सर, होइन, त्यही केपी ओलीलाई धारे हात लाउने तपाईँको नेतृत्वले त्यसो भए एमालेमै फर्किनुहोस् भन्न चाहिँ सुहाउँछ र भने।
अब व्यक्तिगत गाली गलौजमा म कहिले पनि जान्नु, म केपी ओलीलाई चाहिँ धारे हात अहिले पनि लाउँदिनँ होइन। किन लाउँदिनँ भन्दा केपी ओलीको प्रवृत्तिको विरोध गर्ने हो, केपी ओलीको विचारको विरोध गर्ने हो।
प्रवृत्ति र विचार ठ्याक्कै मध्ये मैले अहिले तपाईँको नेतृत्वसँग तुलना गरेको छु कि जसरी धारे हात लगाउनुहुन्छ केपी ओलीलाई, हेर्नुहोस् त, पत्रकार सम्मेलनमा एउटा भाषा एउटा अन्तर्वार्ता दिएका भरमा पार्टी छोडेर जा भन्ने त्यो पनि नेतृत्व हो
पार्टीको नीति, पार्टीको विचार, पार्टीको सिद्धान्तमा चाहिँ कोही चाहिँ काप्छ, खुट्टा कमाउँछ भने त्यो त जानै पर्छ नि। हाम्रो अध्यक्षको आशय त्यो हो होइन। साँच्चै उहाँले चाहिँ पुष्टि गर्न चाहिँ विद्रोहको पुष्टि गर्न चाहिँ भएन भन्ने उहाँलाई त्यो चाहिँ लाग्यो भने हाम्रो पार्टीमा झलनाथजी बस्नुहुन्छ र, तर उहाँले त्यो भन्नुभएको जस्तो लाग्दैन। खालि एउटा चाहिँ अभिव्यक्तिभित्र चाहिँ भएको कन्फ्युजनको मात्रै चाहिँ रिफ्लेक्सन हो कि हो।
भनेको बहकिएको कुरा हो, आवेशमा आएर बोलिएको कुरा हो।
अघि मैले भने नि, अघि
तपाईँको सम्मानित नेताले पनि आवेग बहकावमा बोल्नुभयो, तपाईँको अध्यक्ष पनि बहकावमा बोल्या हो।
एक्ज्याक्टली। अब अलिकता चाहिँ झलनाथ कमरेडले त्यो एउटा क्लिपकै आधारमा समग्र चाहिँ हेर्न सकिँदैन होइन, त पुष्टि गर्न सकिएन भन्ने चिज पुष्टि गर्न चाहिँ अलिकता कमी कमजोरी रह्यो भने माथि चाहिँ के के गरेर तल यस अर्थमा अहिले पुष्टि गर्न सकिएको छैन, पुष्टि गर्नुपर्छ होइन, पुष्टिको लागि हामी अगाडि बढ्नुपर्छ भनेको हो भने झलनाथ is correct, त्यसमा कुनै चाहिँ होइन। अहिले मैले पनि भन्छु, जुन ढङ्गले नेकपा एमालेसँगको विद्रोह हामीले गऱ्यौँ होइन, त्यो विद्रोहलाई अझ बढी चाहिँ पुष्टि गर्नुपर्दछ, जनताको बिचमा जानुपर्छ, हामीले चाहिँ प्रशिक्षण गर्नुपर्दछ, आम एमाले कार्यकर्ताहरू अन्यलमा परेको छ, यसमा उहाँहरूलाई चाहिँ बुझाउनुपर्छ, यसमा कुनै अन्यथा छ र छैन। यदि झलनाथ खनालको होइन हाम्रो सम्मानित नेताको त्यो अभिव्यक्ति हो भने त्यसलाई अहिले पनि यहीँबाट म स्याल्युट गर्छु। होइन, दुराग्रहपूर्ण एउटा चाहिँ नियतवश पार्टीलाई चाहिँ पार्टीप्रति नकारात्मक धारणा राखेर उहाँले अभिव्यक्ति दिनुभयो भएको हो भन्ने ठहरमा पुग्यो भने हाम्रो अध्यक्ष कमरेडले जुन भन्नुभएको छ त्यो कार्यान्वयन हुन्छ नै होइन। त आशय के हो, नियत के हो, त्यसलाई चाहिँ हेर्नु पर्यो। मलाई लाग्छ झलनाथका अभिव्यक्ति आशय र नियतपूर्ण छैनन्।
अब सिधै भनौँ, जति बेला यो पार्टी विग्रह वा विभाजन गरियो नि त्यो नै गलत रहेछ भन्ने ठाउँमा अहिले म पुग्दैछु। उहाँले बोलेको त्यति हो, पर्खनुहोस् है। र तपाईँको अध्यक्षले भन्नुभयो उहाँले यसो बोल्नु भएको हो भने उहाँलाई पार्टीमा बस्ने नैतिकता छैन, उहाँले एमालेमै फर्किए राम्रो भनेर उहाँले भनेको जेएन तपाईँहरूको माधवजी र जेएनजी बिचको जुन टकराव छ भनेको अघि तपाईँले भन्नुभयो नि, यो साँच्चै केही नियतवश गरिएको खोलिएको वाक्यांश हो जस्तो लाग्छ तपाईँलाई?
उहाँ हामीले कुनै पार्टीको सुन्नु,
तपाईँ अलिकता बुझ्नुहुन्छ नि जुन
त्यो त होइन, म त के भन्छु भन्दा बिना जाँच पडताल बिना होइन, जो खोज गरेर एउटा तथ्यमा नपुन्जेल बोल्ने अधिकार कसैलाई छैन होइन। मैले अघि भने झलनाथ कमरेडले नियतवश हो भने त्यो उहाँ कारवाहीको भागी बन्नु पर्दछ, होइन त्यो आशयपूर्ण छैन भने त्यसलाई चाहिँ सुधारेर टङ स्लिपको रूपमा अथवा चाहिँ अलिकता चाहिँ आशय चाहिँ त्यो चाहिँ सकारात्मक हो भने त्यसलाई चाहिँ अलिकता उहाँले के कमी कमजोरी गर्नुभयो उहाँलाई चाहिँ फिडब्याक भन्नुहोस्, आलोचना भन्नुहोस्। उहाँ स्वयं चाहिँ यत्रो वर्ष कम्युनिस्ट आन्दोलनमा लाग्नुभएको छ होइन, मै लागे 53 वर्ष भयो, मभन्दा उमेरले अरू चाहिँ 8-10 वर्ष उहाँ जेठे हुनुहुन्छ, मलाई लाग्छ 60 वर्ष कम्युनिस्ट आन्दोलनमा लागिसकेका व्यक्तिबाट होइन त्यो चाहिँ उहाँले साँच्चै गल्ती गर्नुभएको छ भने उहाँ आत्मालोचित भएरै आउनुहुन्छ, यसमा कुनै शङ्कै छैन।
भनेको नियतमा शङ्का, जेएनजीले जो बोल्नुभयो त्यो विषयमा तपाईँलाई लाग्छ नियतमा शङ्का छ उहाँको अभिव्यक्तिप्रति?
यहाँ त कम्युनिकेसन नियतमा हरेक मान्छेलाई म शङ्का पनि गर्छु, विश्वास पनि गर्छु र विश्वासको पाटो धेरै छ होइन। उहाँको नियत होइन भन्ने चिजमा मलाई विश्वास छ, नियतै छैन भन्ने चिजमा पनि मलाई अविश्वास छैन, अविश्वास गर्दिनँ मैले होइन, त्यसमा पनि विश्वास छ।
नियतै छैन। ओके,
केही हदसम्म नियत पनि हुनसक्छ, तर धेरै चाहिँ विश्वास छ मलाई उहाँप्रति।
अब
किन भन्दा उहाँ कम्युनिस्ट आन्दोलनको एउटा धरोहर व्यक्तित्व र धरोहर व्यक्तित्वलाई कम्युनिस्ट पार्टीको विचारधारात्मक सङ्घर्षलाई कसरी सञ्चालन गर्नुपर्छ भन्ने ज्ञान छ, बुद्धि छ, विवेक छ। त्यसकारण त्यो ज्ञान, बुद्धि, विवेकलाई उहाँले सकारात्मक ढङ्गले प्रयोग गरेको हुनुपर्दछ।
त्यस ज्ञान बुद्धि विवेक सम्मानित नेताले त्यसरी प्रयोग गरेको हुनुपर्दछ तपाईँ जुन भनिराख्नु भएको छ, तपाईँको अध्यक्ष मधेसमा गएर बोल्नुभएको कुरा ज्ञान बुद्धि विवेकले बोलेको कुरा हो?
अब अघि भन्ने अलिकता चाहिँ उहाँ चट्ट चाहिँ आइसके पछाडि आफूले नेतृत्व गरेको पार्टी विद्रोहको औचित्य पुष्टि गर्नको लागि देशभरि चाहिँ अध्यक्ष कमरेड दौडेको दौडे हुनुहुन्छ होइन, एउटा चाहिँ अग्रगतितिर चाहिँ पार्टी अगाडि बढिराख्यो भने छ्यास कतैबाट आउँदाखेरि त्यो अलिकता सेन्टिमेन्टल एप्रोच पनि हुनसक्छ। त्यसलाई पनि मानवीय कुरो हो नि त यो, होइन, मानवीय कुरो हो यो। यसलाई चाहिँ गइहाल, पार्टीभित्र चाहिँ काम नगर्ने मान्छेहरू गइहाल भन्ने यो एउटा चाहिँ अभिव्यक्ति, स्वाभाविक अभिव्यक्ति हो होइन। तर अब अलिकता चाहिँ उहाँले चाहिँ अझ झलनाथ, अघि मैले भने झलनाथ कमरेड जस्तो मान्छेले यो बोल्नुभएको छैन होला। हामी काठमाडौँ जान्छौँ, उहाँसँग बस्छौँ, कुराकानी गर्छौँ, मिटिङमा चाहिँ सोध्छौँ भनेको पनि त्यो अलिकता परिपक्वता साथ त्यहाँ कुनै सेन्टिमेन्ट हुँदैन थियो, नेताको क्वालिटी चाहिँ प्रदर्शन हुन्थ्यो। तर उहाँले जुन चाहिँ उतिखेर इमिडिएट त्यसको चाहिँ रिपर्केसन गर्नुभयो। अब त्यसमा बसेर छलफल गर्छौँ हामी अध्यक्ष कमिटीसँग पनि, यो के हो त, तपाईँको किन यसरी आयो भन्ने चिज त हामीले उहाँसँग क्लियरेन्स त लिनुपर्छ नि त।
होइन, जेएनजी बोल्नुभयो त आएर छलफल गर्ने साटो त्यसरी रियाक्सन गर्ने भनेको चाहिँ कसैलाई बोल्ने बित्तिकै पार्टी छोडेर जा भन्ने बित्तिकै कुनै सदस्य पार्टी छोडेर जान्छ र म जान्छु र जाँदिनँ। मैले त एकदम भव्य सभ्य एकदम शालीन नेता, पाको नेता भनेर सोचेका थिएँ, तर यति तल्लो स्तरको चिन्तन पनि उहाँसँग रहेछ भनेर झलनाथजी बोल्नु भएको छ फेरि।
मैले हेरेँ उहाँको होइन पत्रकार सम्मेलन पछाडिको प्रतिक्रियाहरू, त उहाँ अहिले त्यसरी जानु पनि आवश्यकता थिएन। किन भन्दा राजनीति भन्ने व्यक्तिगत रेसिपी होइन नि, अघि नै भन्यौँ नि हामीले होइन, राजनीति व्यक्तिगत रेसिपी हो भने त्यसको सस्टेनेबिलिटी, निरन्तरता त्यसले प्राप्त गर्दैन। त झलनाथले के अरे माधव नेपालले झलनाथको कर्कलो बारी पनि फाँड्दै आउँदैन होइन। त्यसै गरी झलनाथले पनि माधव नेपालको कर्कलो बारी भन्छ नि, त्यो फाँडेको अवस्था होइन। पार्टीभित्र पार्टीलाई अगाडि बढाउन कसरी सकिन्छ भन्ने चिजमा हाम्रो चाहिँ झलनाथजी पनि चिन्तनशील नै हुनुहुन्छ, त्यसलाई मनन गरिराख्नु भएको छ। माधव नेपाल कमरेडले पनि मनन गरिराख्नु भएको छ। त्यहाँ अलिकता चाहिँ त्यो अलिकता इन्ट्रेस्टको कुरो पनि होला होइन, किन भन्दा प्रतिस्पर्धालाई हामीले चाहिँ विश्वास गर्छौँ। कहाँनिर माधव नेपाललाई खुट्टा तान्न सकिन्छ भन्ने उहाँलाई लाग्ने होइन, कहाँनिर माधव नेपाललाई पनि कहाँनिर लाग्ने भन्दाखेरि मसँग चाहिँ पौठेजोरी खेल्ने हो भने भन्ने हिसाबको त्यो गलत चिन्तन दुवैमा छ भने त्यसलाई हामी हटाउने प्रयास गर्छौँ होइन। त्यो एउटा मानवीय प्रवृत्ति हो।
छ भने हटाउने प्रयास गर्छौँ कि साँच्चीकै देखिएको छ भन्नुहुन्छ तपाईँ?
त्यो सङ्केत त देखिँदैन भन्न सकिँदैन, देखिएको छ भने त हामी कारबाहीमै जानै पर्छ।
त्यो महाधिवेशनपछि, दशौं महाधिवेशनपछि यहाँसम्म आउँदाखेरि तपाईँहरूले के के झेल्नु भएको छ?
हेर्नुहोस्
चाहे त्यो विद्यार्थी सङ्गठनको कुरा होस्, चाहे त्यो तलसम्मको कमिटीको कुरा होस्, चाहे त्यो पदाधिकारीको कुरा होस्, चाहे त्यो केन्द्रीय सदस्यको कुरा होस्, त्यहाँसम्म आउँदा तपाईँहरूले झेलेको गुट छैन भन्न मिल्छ र?
होइन, यो रोग होइन, यो रोग त हामीले चाहिँ ती एमालेमै निम्त्यौँ नि, एमालेमै निम्त्यौँ। गुटगत गतिविधिलाई चाहिँ नियन्त्रण गर्न सकिएन भने त पार्टी अगाडि बढ्न सक्दैन। अब त्यसको रिफ्लेक्सन अहिले पनि हाम्रो पार्टीभित्र छ, युवा सङ्घभित्र छ, अन्य राष्ट्रभित्र छ, अरू जनसङ्गठन। अब त्यहाँ भइसकेपछि त रोग त सरुवा रोग त हुन्छ, अरू जनसङ्गठनभित्र पनि पर्न सक्छ। तर अहिले हामी स्पेसल्ली अझ म त अहिले जनसङ्गठन चाहिँ जनसङ्गठन फाँट चाहिँ मोर्चा फाँटको चाहिँ उपप्रमुख पनि छु। मैले नियालिराखेको छु, हामीले सम्हालेर लिएर जाने प्रयासहरू पनि गरिराखेका छौँ। तपाईँहरूले हेर्दा विभाजन देखिएछ, हामीले मिलनका बिन्दुहरू खोज्दै अगाडि बढाइ पनि राखेका छौँ। त्यसकारण चाहिँ दुवै पक्षभित्र जुनसुकै अब एउटा बादलभित्र त चाँदीको घेरा हुन्छ भने होइन, त्यो चाँदीको घेराभित्र किन नखेल्ने? त्यसकारण त्यो चाँदीको घेराको पाटोलाई हामीले चाहिँ अझ उज्यालो पक्षलाई नै अगाडि बढाइराखेका छौँ। र तपाईँहरूले सोचे जस्तो चाहिँ जनसङ्गठनहरूमा पार्टीहरूमा विवाद छैन। र यो झलनाथ र अभिव्यक्ति र माधव नेपाल कमरेडले दिएको प्रतिक्रियाको विषयमा पनि पार्टीमा त छलफलको विषय त बन्छ त यो, होइन, बन्छ, एउटा निष्कर्ष निक्लिन्छ।
भनेको निष्कर्ष भनेको पार्टी विभाजन हुन्छ।
पार्टी विभाजन हुँदैन, पार्टी विभाजन गर्ने हैसियत कसैको पनि छैन। झलनाथ कमरेडले पार्टी विभाजन गरेर कहाँ जाने, कहाँ जाने, उहाँ जाने ठाउँ पनि छैन। उहाँले निर्माण गर्ने भनेको त
एमालेमा जा भन्नुभएको छ त तपाईँको अध्यक्ष,
एमालेमा झलनाथ जानुहुन्छ त्यस्तो लाग्छ त तपाईँलाई लाग्छ? किन भन्दा उहाँ होइन, हुन त उहाँ
उहाँको बारेमा बोल्ने बित्तिकै केपी ओलीसँग चाहिँ हात मिलाइसकेपछि त अहिले त सञ्चार माध्यममा हात मिल्यो।
हात मिलाउनु भने त ओलीसँग म पनि मिलाउँछु, तपाईँ र म भर्खर हात मिलायौँ होइन, माधव कमरेडसँग अहिले चाहिँ झलनाथ गर्नु हात मिल्दैन र हात त मिल्छ। हात मिलाउनु कुनै चाहिँ किन भन्दा पोलिटिक्स भनेको चाहिँ पोलिटिक्सको राजनीतिको मत मतान्तर भनेको व्यक्तिगत व्यवहारिक पक्षलाई हेर्नु हुँदैन, त्यो राजनीतिक मत मतान्तरलाई राजनीतिक ढङ्गले सल्भ गर्नुपर्छ। हातै नमिलाउने, नबोल्ने त्यो कुनै राजनीतिक संस्कार होइन। राजनीति त एउटा संस्कार पनि हो नि, राजनीतिक संस्कारलाई कायम गर्नुपर्छ। झलनाथसँग ओलीले हात मिलाउनु भयो त्यसलाई मैले अन्यथा मान्दिनँ, माधवसँग ओलीले हात मिलाउनु भयो त्यसलाई अन्यथा मान्दिनँ। अब विद्या भण्डारीलाई चाहिँ माधव नेपालले हात मिलाउनु भयो ओलीले अन्यथा मानेर हुन्छ र? हुँदैन नि।
त्यसो भए अहिलेको जुन प्रसङ्ग निस्किएको छ नि, यो सिक्वेन्स हो, यो कस्तो भने संयोगवश आएको कुरा हो कि के हो, मलाई बताइदिनुहोस्।
अघि मैले भने अलि
होइन, पर्खनुहोस् है, जुन यो संयोगवशको मैले कुरा किन गरिराखेको छु भने प्रत्येक पार्टीमा विवाद छ र पुष्पकमल दाहाल प्रचण्डसँग तपाईँहरूको अध्यक्षले अस्ति भर्खरै भेट गर्नुभयो। भेट गरिसकेपछि उहाँले आफ्नो बैठकमा कुरा राख्नु भएको छ, माधवजीसँग एकताको कुरा एकदमै राम्रो भइराखेको छ, छलफल चलिराखेको छ। यता विद्या भण्डारीलाई जुन ब्लक गरियो, बेरियर खडा गरियो, त्यसपछि यता जीएन खनालजी उत्रनु भयो र यो भनेको माओवादी र तपाईँहरूको एकता गर्ने पाटोमा माधवजी र झलनाथजीको टकराव हो भनेर भनिन्छ। बाहिर जस्तो सुकै कुरा गरे पनि आखिरीमा पार्टी मिल्नै रहेछ, अरूसँग मिल्नै रहेछ भने किन विद्रोह गर्नु पर्यो भनेर जीएनजीले बोल्नुभयो। हेत्तेरिका एकता गर्ने बेलामा यसले ठुलो कुरा गर्छ भनेर माधवजीको प्रतिक्रिया हो कि यो के हो? यो
एउटा अब झलनाथ कमरेडले पार्टी एकताको विपक्षमा बोले मलाई थाहा छैन, किन भन्दा हामीले जुन दिन विद्रोह गरेर पार्टी सुन्नु
पार्टी एकता गर्ने हो भने एमालेसँग गर्ने हो, माओवादीसँग गर्ने होइन। जीएनजीको धार त्यो हो कि जस्तो लाग्यो।
गर्ने हो भने त्यो त उहाँले भन्नु नपर्ने हो। एमाले भित्र अहिले पनि मार्गदर्शक सिद्धान्तको रूपमा उहाँहरूले मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद भन्नुभएको छ होइन।
बहुदलीय जनवाद।
र यो मार्गदर्शक सिद्धान्त कुनै हिसाबले हुन सक्दैन भनेर चाहिँ झलनाथ खनालले यत्र तत्र सर्वत्र सबै ठाउँमा चाहिँ उहाँले चाहिँ बोलेरै हिँडिराख्नु भएको छ भने एमालेसँग एकताको चाहिँ सम्भावना छ भनेर उहाँले भन्नुभएको मैले चाहिँ थाहा छैन होइन। एमाले चाहिँ एकताको पहल गर्दाखेरि पनि त्यो चाहिँ यी विचारहरू होइन जबजलाई मार्गदर्शक सिद्धान्त मान्न सकिँदैन भन्ने शर्तमा भनेर उहाँले अगाडि भन्नुभएको हो भने एकताको सम्भावना होला, नत्र झलनाथ जस्तो परिपक्व नेता, विचारको नेता होइन, सिद्धान्तको नेता भनेर आफूलाई दाबी गर्ने मान्छेले एमालेसँग अहिले तत्काल एकताको सम्भावना उहाँले देख्नुभएको छ भने कतै चाहिँ अब त्यो एउटा राजनीतिक आरोप त होइन, त्यो ठुलो पर्या हुनसक्छ भन्ने चाहिँ भन्नु मैले त्यो व्यक्तिगत आक्षेप होइन कि हुनसक्छ त्यो भने
झलनाथजीको विचारमा ठुलो पर्या हुन सक्छ। त्यसो भए प्रचण्ड र माधवजीको एकता सम्भव छ? त्यसो भए सम्भव छ भन्दा पनि त्यहाँ चर्चा
होइन। प्रचण्ड र माधवजीको एकता भन्नु भने नेकपा एकीकृत समाजवादी एकताको पक्षमा छ र एकताको पक्षमा हुँदा चाहिँ कोसँग एकता भन्ने प्रश्न त स्वाभाविक रूपले अगाडि आउँछ। एमालेसँग अहिले तत्काल एकताका सम्भावनाहरू यो बात त्यो ढङ्गले छैन होइन। यो त एक्जिस्टिङ रियालिटी हो नि होइन, यो वस्तुगत विश्लेषण हो नि, यसमा हामी पुग्नै पर्छ। किन भन्दा एमालेको नेता केपी ओली हामीलाई रिकग्नाइजेसन पनि गर्दैनन् होइन, अनि त्यो विथआउट रिकग्नाइजेसन युनिटी अगाडि बढ्न, वैचारिक सहकार्य अगाडि बढ्न सक्दैन, बृहत सहकार्य बिना चाहिँ हठात एकता हुन सक्दैन। त अहिले सहकार्य भइराखेको कोसँग त भन्दा अहिले हाम्रो सहकार्य भइराखेको भनेको माओवादी केन्द्रसँग, नेकपा विप्लवले नेतृत्व गर्नुभएको नेकपासँग, अरू सानसाना दलहरूसँग सहकार्य भइराखेको यो एक्जिस्टिङ रियालिटी हो होइन।
माओवादी केन्द्रसँग, समाजवादी मोर्चासँग।
अब उहाँ हामीले सहकार्यबाट एउटा चाहिँ आत्मीयता होइन बढाउँछौँ। हिजोसम्म त रिफ्टमा थियो नि, हाम्रा कतिपय साथीहरूलाई चाहिँ किडन्याप गर्ने, लैजाने, कतिपय साथीहरूको हत्या गरेको माओवादी अहिले ठिक ठाउँमा आएको छ, शान्तिपूर्ण बाटोमा आएको छ, संसदीय सङ्घर्षमा आएको छ, त्यो स्वागतयोग्य कुरा हो। तर जुन रिफ्टलाई एकैचोटि होइन, मेरो चाहिँ भतिजालाई मारेको छ, मेरो चाहिँ काकालाई मारेको छ, तपाईँको चाहिँ ऊ चाहिँ अर्कोको त्यस्तै गरेको छ, एमालेका तात्कालिक एमालेका धेरै कार्यकर्ताहरूलाई चाहिँ इबी साधेर चाहिँ राजनीतिक इबी होइन कि व्यक्तिगत इबीका उसमा पनि हत्या गरिएको परिवेश जुन छ, त्यसकारण माओवादीप्रतिको हिजोको त्यो हेराइको दृष्टिकोण कार्यकर्तामा अहिले पनि सकारात्मक छैन। त्यो सकारात्मक बनाउनुपर्छ अब, किन भन्दा हिजोको गल्ती तिमीले गरेका थियौ भनेर त्यो गल्तीलाई चाहिँ हामीले चाहिँ जहिले पनि ठड्याइराख्ने होइन। त्यस कारण कार्यकर्ता बिचमा चाहिँ बढी घुलन होस् भन्ने हिसाबले हामीले मोर्चा चाहिँ गठन गरेका छौँ र मोर्चाबाट चाहिँ भएको छ। त्यसदेखि बाहेक हामीले चाहिँ विभिन्न साङ्गठनिक तहहरूमा पनि होइन दुई पक्षको बिचमा चाहिँ अझ बढी अन्तर्क्रिया होस्, अझ बढी घुलन होस् भनेर गरेका छौँ र सारमा हामी एकताको पक्षमा हौँ होइन।
भनेको अन्तिममा पुग्नु भएको छ, जेएनजी त्यसमा प्रश्न उठाइराख्नु भएको छ
तर अहिले जेनजीले प्रश्न उठाउनु भएको पनि छैन, जे
भनेको त्यो घुमाउरो भाषामा त त्यही त हो नि, माओवादीसँग होइन जाने, जाने भयो एमालेसँग जाउँ, त्यसो भए जाने भए जा एमाले जा, त बढी बोल्छस् भने जा, त्यही त होला नि।
त्यो तपाईँलाई लागे मात्रै हो। किन भन्दा झलनाथ खनाल पनि वामपन्थी पार्टीहरूको बिचको एकताको पक्षधर नै हो होइन, माधव नेपालजी पनि एकताको पक्षधर नै हो। वैचारिक हिसाबले बरु माधव कमरेलले नेतृत्व गर्नुभएको पङ्क्ति भन्नुहोस् न, पङ्क्तिलाई अहिले त्यो मैले त्यो पङ्क्ति भनेर हाम्रो पार्टीभित्र दुईवटा चाहिँ त्यस्तो छ भने होइन, सोच त्यो आइडियोलोजी बरु एमालेसँग चाहिँ मिल्ने हो। जुन आइडियोलोजीलाई झलनाथले चाहिँ
लिनु भएको छ।
नेतृत्व गर्नुभएको छ भनौँ न वैचारिक सङ्घर्षमा त, अनि एमाले को जबजको कुरोसम्म सुन्न नचाहने झलनाथले एमालेसँग एकता गर्नुहुन्छ भने त, गर्ने कुरो गर्नुहुन्छ भने त कार्यकर्ताले के बुझ्छन् भन्दा अवसरको लागि भन्ने बुझ्छन्। मलाई लाग्छ झलनाथ खनालले अवसरहरू छोडेर विद्रोहमा चाहिँ लामबद्ध हुनुभएको, विद्रोहको नेतृत्व गर्नुभएको व्यक्तिबाट त्यो बोल्नु हुँदैन,
त्यसो भए अहिले जुन बोल्नुभयो र अध्यक्ष जुन बोल्नुभयो र फेरि सम्मानित नेता जे बोल्नु भएको छ नि, तपाईँको नेतृत्व गलत भयो, ठाउँ खाली गर्नुहोस्, हामी छौँ,
त्यो भन्न पाइयो, त्यो भन्न पाइयो, त्यो भन्न पाइयो। तर कहाँ भन्नु पर्यो भने भन्ने ठाउँ हुन्छ कि है, पार्टीभित्र उहाँले पार्टीका बैठकहरूमा चौतारामा बसेर होइन, होइन।
पार्टी चौतारोमा बसेर होइन।
जस्तो एउटा विरोध आयो नि, योगेश भट्टराईले मसान घाटमा चाहिँ राष्ट्रिय गान गाउनुपर्छ भन्ने चाहिँ कुरो आइसके पछाडि पछि क्यान्सल गरे के अरे, उनी संस्कृति मन्त्री हुँदाखेरि मसान घाटमा राष्ट्रिय गान गाइँदैन, त्यहाँ त शोक धुन हुन्छ, मान्छे भाव बिहल भइरहेका हुन्छ होइन। त त्यही काम झलनाथजीले गर्नुभयो।
अहिले त्यही गर्नुभयो। यसले पार्टीलाई गतिशील बनाउला कि नेता कार्यकर्तालाई गतिशील बनाउला कि, तपाईँ के देख्नुहुन्छ सर?
पार्टी राजनीतिक रूपले अलिकता चाहिँ खारिएका व्यक्तिहरू जो हुनुहुन्छ सैद्धान्तिक वैचारिक हिसाबले कार्यकर्ताको पनि त लेभल हुन्छ नि होइन, अनुभव हुन्छ, लेभल हुन्छ।
नेता कार्यकर्ताले विश्वास गरेका
केही कार्यकर्ताहरूमा निराशा आउँछ जो भर्खरै पार्टीमा प्रवेश गर्नुभएको छ, यो पार्टीले चाहिँ गर्छ, अगाडि बढ्छ भन्ने बेला लौ नेताहरू जुधे भन्ने हुन्छ होइन, लौ यो नेताहरू जुधे खत्तम भयो, पार्टी सकियो। मेरो पृष्ठभूमि भन्नुहुन्छ भने चौथो महाधिवेशन हो। चौथो महाधिवेशनमा निर्मल लामा, म विद्यार्थी थिएँ, निर्मल लामा र मोहन विक्रमको झगडा हुनासाथ चाहिँ ल पार्टी सकियो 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 भन्ने चाहिँ अब मलाई लाग्थ्यो केटाकेटी, तर त्यो वैचारिक सङ्घर्ष थियो, पार्टी त सकिएन होइन, पार्टी सकिएन। त्यही चौमोबाट माओवादी धार चाहिँ अगाडि गएर प्रचण्डले जनयुद्धको नेतृत्व गर्नुभयो होइन। यतापट्टि पनि अब चाहिँ एक्स र वाइ भनेर चाहिँ दुईटा विचारहरू अगाडि ल्याएर त्यतिखेर भूमिगत पार्टी थियो होइन, नेकपा एमालेको चाहिँ हो।
होइन, त्यो विगत नसम्झौँ, वर्तमान पछि भविष्य सम्झौँ।
विगत समीक्षा हो नि, विगत नहेरिकन त अगाडि बढ्नै सकिँदैन नि।
के हुन्छ अहिलेको यो विवादले के हुन्छ त्यसो भए?
अहिलेको यो विवादले अझ बढी चाहिँ छलफल हुन्छ, एउटा निष्कर्षमा पुगिन्छ र त्यो निष्कर्षलाई पार्टीले गरेको निर्णयलाई झलनाथ कमरेडले कार्यान्वयन गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ र हामीले फेरि नेतृत्व गर्नुहुन्छ।
पार्टीले गर्छ निर्णय भनेर भन्दै गर्दाखेरि अब यहाँनिर प्रसङ्ग कहाँनिर छ भने अहिले त पछिल्लो समय अध्यक्ष र सम्मानित नेता बीचको आयो, तर त्योभन्दा अगाडि जाउँ, अलिकता विगतलाई जाउँ। वामदेवजीलाई भित्र्याउनु भयो, बडा मजाले भित्र्याउनु भयो, पहिला कार्पेट बिछ्याउनु भएको थियो, कसले अल्म ल्याइदियो, फेरि आउनु भएको छ। उहाँले के भन्नुभएको छ भने अब मलाई जिम्मेवारी देऊ, म केही गर्न चाहन्छु। मैले बाँडफाँडको कुरा गर्दैछु। त्योभन्दा अगाडि तपाईँको नेतृत्वलाई अख्तियारबाट एउटा विशेषमा मुद्दा दर्ता भयो, 35 लाख धरौटी दिएर छुट्नु भएको छ। यो मरेको सिनो बोकेर हिँड्न सकिँदैन भन्नुभयो एकजना नेताले, रामकुमारीजीले। उहाँलाई पनि स्पष्टीकरण सोध्छु भनेर भन्नुभयो, एक हप्ताभित्र गर भनेर महासचिवलाई जिम्मा पनि दिनुभयो। यी दुईटा विषय, यो पनि त विवाद छ नि।
अब जहाँसम्म वामदेवजी हामी हाम्रो पार्टीसँग एकीकृत हुनुभयो, यो एउटा लामो प्रक्रियाबाट चाहिँ अगाडि आएको र सुरुदेखि नै अध्यक्ष कमिटीले मलाई जिम्मा दिनुभएको थियो। एउटा कार्यदलै थियो, परमेश हमाल हुनुहुन्थ्यो, म थिएँ। कतिपयमा ब्रेक पनि भयो होइन, कतिपय उसमा चाहिँ अब अगाडि बढ्न सकिँदैन कि एकताको प्रक्रियालाई भन्दा एकताको ढोका बन्द गर्नु हुँदैन होइन। उहाँ त रातारात चाहिँ एमालेमा गइसक्नु भएको थियो नि, गइसक्नु भएको थियो। एमाले भनेको राजनीतिक इमान्दारिता कायम गर्ने पार्टी होइन, यसले धोका दिन्छ, वामदेवलाई थाङ्ना सुताउँछ कमरेड, वामदेवलाई थाङ्ना सुताउँछ, फेरि हामीले एकताको प्रक्रिया अगाडि बढाउनु पर्ने परिस्थिति आउँछ। त्यसकारण अब वामदेवसँग एकताको ढोका बन्द भयो भनेर भन्नु हुँदैन भनेर मैले अध्यक्ष कमिटीलाई निवेदनै गरेँ हो होइन। उहाँले पनि राजनीतिक ढोका बन्द नगर्ने कुरो गर्नुभयो। पछि परिवेश चाहिँ आयो, परिवेश आइसकेपछि अहिले हाम्रो पार्टीको नेता बन्नुभएको छ वामदेव कमरेड, उहाँलाई हामीले पार्टीमा ल्याइसकेपछि जिम्मेवारी दिनुपर्छ होइन। तर हतारोमा चाहिँ रातारात एउटा मान्छेले जिम्मेवारी दिने होइन नि त। हाम्रो पार्टी कसरी जान्छ भन्दाखेरि हामी सामूहिक निर्णय गर्छौँ। हाम्रो पार्टीको बैठक बस्छ, बैठक बसिसकेपछि अब वामदेव कमरेडको योग्यता दक्षता अनुसार हामीले चाहिँ जिम्मा दिन्छौँ। उहाँले हत्तपत्त भन्नुभयो सङ्गठन विभाग मलाई चाहियो, चाहिएर पाइने चिज होइन होइन। उहाँले चाहिँदैन भने पनि हामीले सङ्गठन विभाग दिनुपर्ने अवस्था आउला होइन। म लिन्न लिन्न भन्दा पनि सङ्गठन विभाग तपाईँले लिनुपर्छ भन्ने स्थिति आउला। तर अहिले सङ्गठन विभाग उहाँले मलाई चाहियो भन्न साथ चाहिँ पाउने चिज पनि होइन र कुनै पनि विभाग कुनै पनि ऊ हामीले चाहिँ सोध्छौँ वामदेव कमरेडलाई देशभरि चाहिँ मुभ हुने होइन, देशभरि उहाँ मुभ हुन सक्ने, उहाँको साङ्गठनिक कौशलता छ, साङ्गठनिक क्षमता छ, त्यो साङ्गठनिक कौशलता साङ्गठनिक क्षमतालाई भरपुर उपयोग हुने गरी हामीले जिम्मा दिन्छौँ। त्यसमा कुनै चाहिँ तर बैठक बस्नु पर्यो। उहाँले जुन हतारो गरिराख्नु भएको थियो, मैले जिम्मा पाइनँ भन्नुभएको छ, जुन उहाँलाई हुटुटी चाहिँ जुन भएको छ होइन, मैले जिम्मा पाएँ भने एकदम चाहिँ पार्टी अगाडि बढाउन सक्थेँ, पाएको छैन, ढिलो भइसक्यो भन्ने लागेको छ। हिजो भर्खर मैले भेटेको थिएँ, किन कमरेड हतारो गर्नुभएको छ भन्दा साथ चाहिँ केही गरौँला भन्ने छ, तपाईँ त मलाई जान्नुहुन्छ नि। त्यसमा मैले भने अहिले रातारात जादुको छडी वामदेव आउन साथ त्यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत उसले चाहिँ एकदम लामो छलाङ मारिहाल्ने स्थिति पनि होइन, यो यथार्थता हो होइन। यो समयको गति, वस्तुगत परिस्थितिले अगाडि बढाउने हो कमरेड, तपाईँलाई एकदम राम्रो जिम्मेवारी दिने अध्यक्ष कमिटीको सोच छ, तपाईँ धैर्यता गर्नुहोस्। मैले उहाँसँग हिजो भर्खर उहाँलाई पनि त्यही किसिमको निवेदन गरेको छु होइन। त्यो अलि अघि भने नि अब नेता हामी अलिकता पुरानो ऊर्जा हामीसँग छ, गर्न सकिन्छ भन्ने जोस छ, जाँगर छ, उत्साह छ, अनि अलिकता हुटुटी पनि छ।
तपाईँले वस्तु स्थिति सबै भन्नुभयो नि, अहिलेको परिवेश र विगतको परिवेश उहाँहरूमा त्यो आइराखेको हुन्छ। विगतको वर्तमान परिवेशलाई उहाँहरूले बुझ्नु भएको छैन।
होइन, यस्तो लाग्छ हामीले अलिकता हन्डर पनि खाएको छौँ। 32 सालको विद्यार्थी मुभमेन्टको म नेता हो, हेर्नुहोस् है, म नेता हो। 32 सालको विद्यार्थी मुभमेन्ट चाहिँ विभिन्न चरणबाट त्यसलाई चाहिँ विद्यार्थीहरूले सीमावलोकन गर्लान्, विभिन्न 100% माग चाहिँ पुरा भयो, 70% कुनै पनि विद्यार्थी आन्दोलनले त्यति लिएको थिएन, सबै जे जे माग गरेको छ। अनि त्यसपछि क्याम्पसहरू सुचारू रूपले चले। क्याम्पसहरू सुचारू रूपले चलेको 15 दिनपछि विद्यार्थी नेताहरू म समेत धेरै, सुभाष नेमाङ हुनुहुन्थ्यो, वामदेव शर्मा भन्ने हुनुहुन्थ्यो त्यतिखेरको नेता, त्यो अहिले प्रेम कैदी राप्रपातिर हुनुहुन्छ कि हो, प्रेम कैदी हुनुहुन्थ्यो, धेरै नेताहरूलाई चाहिँ लगेर चाहिँ जेलभित्र हालिदियो अनायास के। अनि उसले चाहिँ के भयो, उसले चाहिँ त्रिभुवन विश्वविद्यालयले के गर्यो त भन्दा यो आन्दोलनले पञ्चायती व्यवस्था नै खतरामा जाने, राजतन्त्र नै खतरामा जाने सम्भावना भएको हुनाले त्रिभुवन विश्वविद्यालय सबै सम्झौता चाहिँ रद्द गरिदिएको छ भन्यो। अनि एकदम टेरर गरेर चाहिँ हामीलाई लाग्यो अब बाहिर गएपछि त त्यो जोस, त्यो उत्साह, त्यो जाँगर जुन थियो बाहिर गएपछि त हामी फेरि चाहिँ विद्यार्थी आन्दोलन गर्छौँ, त्यो त पल्टाउँछौँ भन्ने त्यो बाहिर आउन साथ त त्यो हिजो आन्दोलनमा जुन चाहिँ थियो यता फर्किन्छन् उता फर्किन्छन्, बोल्न डराउँछन्, कतिलाई रेस्ट्रिक्ट गरिदिएको छ हेर्नुहोस्, अलिकति चुँ गरिदिएको छ, उनीहरूले जेल किन लग्यो भन्दैछ, उसलाई रेस्ट्रिक्ट गरिदिएको छ। त्यो रिकभर गर्न हामीले अरू 4 वर्ष लाग्यो, 36 साल लाग्यो होइन, धेरै चाहिँ ऊ चाहिँ हुनु पर्यो। त्यसकारण गति हामीले सोचे जस्तो वस्तुस्थिति अगाडि बढ्दैन, वस्तुस्थितिलाई हामीले अगाडि बढाउनुपर्छ। अहिले पनि भर्खर त्यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अब सानो छ, त्यो पनि नेताहरू झगडा गरिराखेका छन्। अनि होइन वामदेवजी आएर पनि के नै हुने हो र भन्ने पनि लागिरहेको छ कतै कसैलाई कसैलाई होइन।
वामदेवजी आउनु भएको छ पदैले भन्नुहुन्छ।
वामदेवजी हिजो जुन ढङ्गले नेकपा एमालेको सङ्गठन विभाग चाहिँ हाँक्नु भएको थियो, जीवराज आश्रितको चाहिँ जुन ग्याप थियो त्यो चाहिँ अनुभूति गर्नै दिनु भएन कि वामदेवले, त्यो यथार्थता हो नि, सङ्गठन चाहिँ बढाउनु भयो। त्यो उहाँलाई त्यो लागेको छ अब गर्न सक्छु भन्ने, गर्नु पनि सक्नुहुन्छ, तर अब जसरी सोचेको छ त्यसरी अगाडि बढ्न सक्दैन भन्ने मात्रै मेरो भनाइ।
मैले विचार गर्छु पनि भनिराख्नु भएको छ। जहाँ वामदेव टेक्नुहुन्छ त्यहाँ विवाद आइराखेको छ। अहिले नेकपा यसमा वामदेवजी टेक्नुभयो त्यही भएर विवाद आयो भन्ने चर्चा छ कि
त्यस्तो त अब अहिलेको विवादमा वामदेवजी चाहिँ एकीकृत हुनुभएपछि एउटा बैठक पनि बसेको छैन, झलनाथजीले अभिव्यक्ति दिनुभएको होइन होइन, उहाँ आउन साथ कसरी हुने त्यो अहिले त वामदेवजीको नेकपा एकीकृत समाजवादीमा अब भूमिका हामीले स्थापित गरिदिनुपर्छ।
बैठकै बस्नुपर्छ र सर राजनीतिमा?
अहिलेसम्म कुनै भूमिका उहाँले खेल्न पाउनु।
पार्टी माओवादीसँग एकता गर्दै हुनुहुन्छ, के भूमिका हो र अब पार्टीमा अब कुन पार्टी बन्छ?
वामदेवजी त एकताको पक्षधर नै हो नि त, माओवादीसँग एकता, विप्लवसँग एकता, अरू पार्टीसँग एकता, एमालेसँगको एकतामा नै त वामदेवजीको भूमिका त सकारात्मक नै हुन्छ। किन भन्दा उहाँ त एकता संयोजन समिति नै बनाउनु भयो नि त, लेफ्ट पार्टीहरूको बिचमा एकता होस् भन्ने चाहनाले त त्यहाँ हुन सकेन। यहाँ आएर उहाँले एकता गराउन सक्नुभयो भने पनि त्यसलाई त हामीले सकारात्मक ढङ्गले हेर्छौँ नि। पार्टीले निर्णय गर्ने एकताको, उहाँले त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नु भूमिका खेल्ने, यो त स्वाभाविक प्रक्रिया हुन्छ।
भनेको कुनै अप्ठ्यारो छैन वामदेवजी आएर जिम्मेवारी बैठक बसेर दिइनेछ, हतार गर्नु पर्दैन, बालट गर्नु पर्दैन, होइन त?
छैन छैन छैन, जिम्मे दिनेछ होइन, एक दुई दिनभित्रै उहाँले जिम्मेवारी पाइहाल्नुहुन्छ।
अब त्यसो भए रामकुमारी झाँक्रीको विषय के भयो?
अब रामकुमारी झाँक्रीको विषय, रामकुमारी झाँक्रीले बोल्नुभयो, योभन्दा अगाडिको इन्टरभ्यूमा पनि यहाँसँग नै कुराकानी भएको थियो। उहाँले पद्धतिलाई अलिकता क्रस गर्नुभएकै हो होइन, सोही अनुरूपको स्पष्टीकरण उहाँले दिएको हुनुपर्छ होइन। केही पद्धतिमा पद्धतिगत त्रुटिहरू, आफ्ना चाहिँ आवेगात्मक अभिव्यक्तिहरूको लाई उहाँले स्वीकार गरेर
भनेको 26 गतेको तपाईहरुको बैठकले निर्देशन गरेको थियो होइन, एक हप्ताभित्र स्पष्टीकरण दिनु। आज हामी कति गते पुरा
3 दिनभित्र माग्न पनि सकिन्छ। स्पष्टीकरण पछाडि के गर्ने भन्ने त पार्टीको आफ्नो चाहिँ सोभरेन्टीको कुरो हो नि।
अनि 7 दिन भनेर किन भने?
उहाँलाई 7 दिनभित्र मागियो अनि 7 दिनभित्रै हामीले सल्भ गर्छौँ भने हो र होइन नि। तपाईँले 7 दिनभित्र स्पष्टीकरण दिनुपर्छ।
दिनुभयो, 7 दिनभित्रमै दिइसक्नु भएको छ, तपाईँले देख्नु भएको छ?
दिनुभयो उहाँले स्पष्टीकरण दिनुभयो मैले देखेको छु, म पार्टीको नेता हुँ, देख्दिनँ। उहाँले भनेको अवधिमा स्पष्टीकरण दिनुभएको छ, लेखेर राख्नुहोस् होइन होइन। त स्पष्टीकरण उहाँले दिइसकेपछि त्यसलाई हामीले हेर्ने। अब उहाँ स्थायी कमिटीको सदस्य हो, म पनि स्थायी कमिटीको सदस्य हो। स्थायी कमिटीको उसमा चाहिँ छलफल हुन्छ, उहाँलाई चाहिँ हामीले चाहिँ फिडब्याक दिन्छौँ, उहाँले आत्मालोचना गर्नुहुन्छ, पार्टी एक ढङ्गले अगाडि बढ्छ। यो कुनै नयाँ प्रक्रिया होइन नि कम्युनिस्ट पार्टीभित्र।
तर त्यस्तोसम्म बोल्ने, यतिसम्म तुच्छ बोली बोल्ने नेता भएर अब यो त पार्टीमा बस्दैन होला, रामकुमारीजी पार्टीमै बस्दैन होला, अब एमालेमा फर्किन्छ होला। जति पनि नेकपा यसमा विवाद आउँछ नि त्यो नेतालाई एमालेमा फर्किन्छ होला भन्छन् कि। भनेको रामकुमारीजीको जुन विवाद आयो र जसरी उहाँ बोल्नुभयो, एक मानेमा उहाँ सत्य पनि त बोल्नु भएको थियो नि।
सत्य बोल्नुभयो कि गलत बोल्नुभयो, सत्य बोले पनि बोल्ने ठाउँ कहाँ भन्ने अघि नै झलनाथजीको विषयमा हामीले कुरा गऱ्यौँ होइन। उहाँको पनि त्यही हो सवाल। उहाँले आफ्नो कमिटीमा राख्नु पर्थ्यो कि, आफ्नो कमिटीमा राख्नु होइन, गलत ठाउँ राख्नुभयो। झलनाथजीले पनि के त भन्दाखेरि गलत ठाउँमा अभिव्यक्ति दिनुभयो। अब माधव कमरेडको सन्दर्भमा पनि कुरो त्यही हो होइन। त्यहाँ उहाँले चाहिँ पार्टीको एउटा चाहिँ नेता भएको हुनाले सुनेको छु, पार्टीभित्र छलफल गर्छु भन्नुपर्ने ठाउँ गइहाल्योस् भन्ने अभिप्राय त्यो स्वीकार्य हुँदैन। कोही मान्छेलाई गइहाल्योस् भन्ने होइन कि ल्याउनुपर्छ नि, धेरैलाई ल्याउनुपर्छ, जान कसलाई दिनु हुँदैन। अब बस्दैन भने बिदा गर्ने कुरो मात्रै हो। तँ गइहाल भन्ने अभिव्यक्ति राजनीतिक संस्कारयुक्त अभिव्यक्ति होइन, होइन? ती सबै विषयमा त पार्टीमा छलफल हुन्छ नि त।
त्यसो भए मलाई बताउनुहोस्, प्रत्येक नेता नेतृत्वदेखि नेतासम्मको शब्दावलीमा तपाईँहरूलाई जुन चर्चा आउँछ र पार्टी विभाजनसम्मको चर्चा आउँछन्, तपाईँको नेतृत्वलाई लागेको मुद्दा र अलि छिनोफानो नभइसकेको धरौटीमा छाडेको अवस्थामा र अस्ति सुनिन्थ्यो एउटा वारिस राख्नलाई पनि अदालतले इन्कार गरेको अवस्थामा होइन, गरिसक्यो नि, त्यो त फ्याक्ट हो नि।
गर्यो गर्यो यो रियली
अब भनिसकेपछि यहाँनिर तपाईँहरूले आफ्नो नेतृत्वलाई अझै पनि संरक्षण गर्नुहुन्छ कि त्यो नेतृत्वप्रति जुन विद्रोह गर्यो, विद्रोहबाट आएर होला कहीँ गल्ती थिएन होला, घुस खाएन होला, भ्रष्टाचार गरेन होला, तर पर्यो नेतृत्वको हिसाबले। तपाईँको सम्मानित नेताले बोल्नु, अरू नेताहरूले बोल्नु, ए नेतृत्व यस्तो छ, यो परिवेश आउँदै गर्दा भर्खरै जन्मिएको पार्टी नेता कार्यकर्तालाई उचाल्नु पर्ने बेलामा, अलिकता सङ्गठित गर्नुपर्ने बेलामा यो परिवेशमा पार्टीले नेतृत्वको जिम्मेवारी अर्कोलाई दिन सक्ने अवस्था, त्यस्तो अवस्था आउने सम्भावना छ या छैन?
राजनीतिमा हरेक सम्भावना हुन्छ, त्यसलाई नकार्न सकिन्न। तर जहाँसम्म यो केसको कुरो हामी स्पष्ट छौँ, यो प्रतिशोधपूर्ण हो, होइन? यो प्रतिशोधपूर्ण हो। पार्टीले यसलाई प्रतिशोधपूर्ण भनेको छ र कानुनी लडाइँ हामी लड्ने कुरो हामीले गरेका छौँ। कानुनी लडाइँ लड्ने माधव नेपाल कमरेडले नै हो, किन भन्दा यो केस उहाँलाई लागेको छ, होइन? यति हामी क्लियर छौँ। अब नैतिकताको कुरो भन्ने कुरो, नैतिकता भन्ने सवाल चाहिँ यहाँ नैतिकताको कुरो हामीले उठाउनै पर्दैन, किन भन्दा प्रतिशोध भइसकेपछि के को नैतिकता भयो र? तर अब स्वयं उहाँले रियलाइज गर्नुभयो, होइन?
यो त तपाईँहरूले भन्ने कुरा पो हो त।
सुन्नु न, म भन्दैछु नि त, नैतिकताको प्रश्नै होइन। नैतिक माधव नेपाल नैतिकवान हुनुहुन्छ, यसमा कुनै चाहिँ दुविधा छैन। उहाँलाई नैतिकताको चाहिँ एकदम पाठ पनि थाहा छ। पार्टीमा सानो चाहिँ हार पराजय हुन साथ उहाँले नैतिकता दिनुको आधारमा चाहिँ मेरो यो चाहिँ नैतिकताको आधारमा मैले राजीनामा दिएको छु भनेर भन्ने मान्छे, होइन, लाई हामीले नैतिकताको पाठको अनुनयको विनयको कुनै आवश्यकता पर्दैन। उहाँ नैतिकवान मान्छे हो। अब जहाँसम्म यो केस पछाडि उहाँले राजीनामा दिए हुन्थ्यो भन्ने कसैलाई लाग्छ भने त्यसको कुनै तुक छैन। कुनै तुक किन छैन भने यो त इमोरल शक्तिले, होइन, नियतवश फसाउने उद्देश्यले चाहिँ जुन आएछ त त्यसले त हाम्रो मोरल चाहिँ अझ उहाँले चाहिँ राजीनामै दिनुभयो अथवा चाहिँ नैतिकताको आधारमा अध्यक्षले राजीनामा दिनुभयो भने त त्यो त झन् पुष्टि हुन्छ कि त्यो पुष्टि हुने कामको लागि हामी अनुरोध गर्दैनौँ, होइन? हामी अनुरोध गर्दैनौँ तपाईँले छोड्नुपर्छ भनेर। किन भन्दा उहाँलाई फसाउन खोजिएको छ, होइन? पूर्वाग्रही ढङ्गले चाहिँ प्रतिशोधपूर्ण काम गरिरहेको छ। त्यो बेलामा अझ हामीले चाहिँ उहाँलाई
प्रतिशोधपूर्ण काम भएको छ, कानुनी लडाइँ लड्छौँ, नेतृत्व रहन्छ, यही होइन कुरो?
लडेर अब होइन, यत्रो क्वेसन उठ्यो, होइन, यत्रो क्वेसन उठ्यो, मैले छोड्नुपर्छ भन्ने लाग्यो भने उहाँले छोड्नुहुन्छ, त्यसमा हामीले चाहिँ अन्यथा मान्नुपर्ने कुरो होइन।
क्लियर जति कुरा गरेपछि व्यक्तिको नैतिक स्वेच्छाको कुरा भयो।
एक्ज्याक्टली।
ओके, अब त्यसो भए अर्को पाटो आएँ। यी जति पनि हामी कुरा गऱ्यौँ आज नढाँटिकन भनिदिनुहोस् ल,
कहिल्यै ढाँटेको छैन, कहिल्यै ढाँटेको छैन।
फर्कनुहोस्। होइन, नेताले त कहिल्यै पनि ढाँट्दैनन्, सत्य मात्रै बोल्छन्, त्यही भएर भने तपाईँले नढाँटिदिनु होला। तल्लो लेभलको कर्मचारीलाई विगतमा अध्यक्षलाई जुन मुद्दा लाग्यो, मुद्दा लाग्नुभन्दा पहिलाको जुन तपाईँहरूको आन्दोलनको, जनताको घर दैलोको जुन तपाईँहरू अभियानमा हुनुहुन्थ्यो नि, अहिले जुन तपाईँहरूको पार्टीभित्र जुन सृजित कुराहरू छन्, सृजना भएका अथवा निस्किएका कुराहरू छन्, समयवश परिस्थितिवश पार्टी 84सम्म रहन्छ।
हाम्रो पार्टी एकदम चाहिँ 84 मात्रै होइन। यो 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 साम्यवाद, सुन्नु न, साम्यवाद नआउन्जेलसम्म कम्युनिस्ट पार्टी रहन्छ, त्यसमा कुनै चाहिँ विवादै आउँदैन।
यो पार्टी कसैसँग विलय हुँदैछ भन्न खोजेको मैले नेकपा एकीकृत समाजवादी माधव नेपालको नेतृत्वको समाजवादी नेकपा एस रहन्छ भनेर सोध्या।
नाम त हामीले परिवर्तन, सुन्नु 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 सुन्नु, पहिला पुष्पलालले नेपाल कम्युनिस्ट पार्टी मात्रै बनाउनु भएको थियो, विभाजन भएको विशेष गरेर चाहिँ ग्रेट डिबेट पछाडि भने महाविवाद भयो नि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा, र अनि पञ्चायतले चाहिँ यो चाहिँ राजाले कु गरिसके पछाडि पार्टीहरू विभाजित भएको हुन्। र पार्टीहरू सुन्न न, भोलि नेकपा सुन, भोलि नेकपा एकीकृत हुन्छ, एउटै नेकपा हुन्छ, त्यसमा चाहिँ कुरै छैन।
वर्तमान अवस्थाको नेकपा एस 84 सम्म रहन्छ
नेकपा माले पनि रहँदैन, एमाले पनि रहँदैन, नेकपा के अरे यो माओवादी पनि रहँदैन, अनि नेकपा अर्को कुनै चाहिँ पछाडि पुच्छर पनि रहँदैन भने नेकपा एकीकृत समाजवादी रहन्छ, त्यो दाबी मैले गर्दिनँ। कम्युनिस्ट पार्टी रहन्छ। अब तपाईँले भन्नुभएको 84 भन्दा अगाडि नै एकता हुन्छ कि भन्न खोज्नु भए अब तपाईँले विलय भन्नुहोस् जे भन्नुहोस्, एकता हुन्छ कि भन्नुभयो भने त्यो चाहिँ साहित्य हेरिने चिज होइन कि। भोलि नै पनि हुनसक्छ, भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, 84 पछि पनि हुनसक्छ, 84 अगाडि पनि हुनसक्छ।
र पार्टीलाई यस्तो पूर्व
जबसम्म पार्टी एकता हुँदैन होइन, यसको अस्तित्व रहन्छ, यो अगाडि बढ्छ।
जनतालाई के भन्ने त त्यसो भए? नेता कार्य भनेको अहिलेको जुन यता माओवादीको नेतृत्व भन्छ, माधवजीसँग सकारात्मक कुरा भइराखेको छ, विप्लवजीसँग सकारात्मक कुरा भइराखेको छ, हामी एक हुँदैछौँ। अब तपाईँहरू भन्नुहुन्छ नेकपा एस भन्ने पार्टी छ, एकदम तल्लो स्तरसम्म जानुपर्छ, हामीलाई पूर्वाग्रह भएको छ, यसो भएको छ भनेर नेतालाई उफारिराख्नु भएको छ, माथि नेताहरू चोचोमोचो।
उफारेको छैन। सहकार्यको सहजताले चाहिँ पार्टी एकताको प्रक्रिया अगाडि बढ्छ भन्ने मान्यता अनुरूप हामी अगाडि बढिरहेका छौँ।
त्यसो भए भन्नुहोस् न त, 84 भन्दा अगाडि हामी माओवादी नेकपा एस एक हुँदैछौँ, हामी त्यसरी जाने हो, नआत्तिनुहोस् भन्नुहोस् न त। त्यसो भए
त्यस्तो हामी चाहिँ त्यो ज्योतिषी होइनौँ कि, ज्योतिषीले त राजतन्त्र र एकदम चाहिँ यो बिचमा चाहिँ आइहाल्छ भनेर चाहिँ त्यत्रो गरेको थिएँ नि। त्यसै म ज्योतिषी म भौतिकवादमा भौतिक परिस्थितिहरू, भौतिक परिवेशहरू सिर्जना हुनसाथ कम्युनिस्ट पार्टीहरूको बिचमा एकता हुन्छ।
भौतिकवादमा विश्वास गर्ने भनेको त्यो भौतिक परिस्थिति, समय परिस्थिति अहिले उब्जिएको हो माधवजी र प्रचण्डजीमा?
होइन, हामी सिर्जना हामीले गर्दै जाने हो नि।
होइन, अहिले त्यो बाटो र त्यो लय चाहिँ समातिएको हो।
केही सकारात्मक पहलुहरू देखिन्छु म अहिले।
त्यसो भए आम कार्यकर्तालाई बताइदिनुहोस् न त, कहाँसम्म पुग्यो? 100मा 90% सकिएको हो कि 95 सकिएको हो कि
राजनीति त के हुन्छ भने नि 99.99 पुगेर पनि त्यो जिरोमा झर्छ कि, जिरोमा झर्छ।
फेरि ब्याक हुन सक्छ?
त्यस कारण त्यो माप भन्, त्यो पर्सेन्टेजको पनि कुनै अर्थ हुन्न।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता, स्थायी कमिटी सदस्य बलराम प्रसाद बास्कोटा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।